सबै काटेछन् बोट।
टाढो के राख्ने त्यो नभए
होइन, त्यहाँ अरू त्यो हुन्थ्यो नि त भने।
भइहाल्छ नि।
पानी पानी।
पानी खानु
पानी।
सबै ठिकै छ।
मम्मी कता?
मम्मी तल हुनुहुन्छ।
ए
तल भने
यहाँ बारीमा जानुहुन्छ।
काम गरिरहेको त बोलाउनु पर्दैन। यहीँबाट।
के भयो?
म बिरामी भाजु।
के भयो?
ज्वरो राखेको।
त्यो सुन्नु
अब आज।
मुख देखाएन र।
ईश्वर ज्ञानी
अनि गाईको सर्सी पनि छन्।
ए
एक घन्टा बसिने उयो, दिनैभरि बसिने उयो, 2 दिन बसिने उयो क्या होइन। पानी सानी पर्ला अलि बेलामै जाउँ भनेर बाटो साटो हुन्छ। यहाँ त बसिरह्यो त अब हप्ता दिन बस्यो नि कम हुन्छ।
त्यहाँ चुइगम छ भने होइन?
कसले चाहियो चुइगम? ए खोइ त आमा कुकुर निपाले ह। ए काकी नमस्कार। अझै सन्चो भएको छैन?
म त के हो के भयो,
यहाँ बस्नु
मलाई
होइन पर्दैन हामीलाई, तपाईँ बस्नु न। मान्छे
के भयो के भयो, म त
दिनु के?
खाना केही मिठो नहुने। यो पहिला पहिला त यो जम्मै दुख्ने बाँकी क्लियर भयो, नत्र यस्तो सोझै हुन्छ, यस्तो यस्तो जम्मै कभर हुन्छ।
हो
ए
मुढा ल्याउनु न, भित्र पनि छ मुढा।
पर्दैन पर्दैन, नबस्ने के
खै त आफ्नै खाने हो कि।
अनि दिउँसो आएर छ, दिउँसो आयो होला।
खै त्यो बेला म दुई चार दिन खोल्या पनि थिइनँ।
हो
ए म बिरामी भएको थिएँ त्यो बेला।
बिरामी भयो।
म दुई तिन दिन ज्वरो आएको थिएँ।
अनि के छ भाइ, हामीले दुःख पाए।
यस्तो त नि
अब के कारण दुःख पाए पायो, यस्तै हो।
यस्तै हो के गर्ने,
दुःख सबैले छ नि, हामी नि उहाँ बसेर खानेहरूबाट दुःखै गर्ने त हो नि।
होइन, जे होस् दुःख भन्दा नि चलफल त भयो नि त, दुःख सुख आफ्नो ठाउँमा होइन। दुःख त सबैले दुःखै छ, धेरै थोरै होइन। बुवा आमा नै होइन
बुवा मात्र आएको, फेरि मैसँग फर्किने हो बुवा।
काठमाडौँ।
काठमाडौँ फर्किनु
ए
के छ? के आलु खन्न लागि के गर्ला?
खेत बाटो भयो होइन।
के छ त उता मान्छे 15 दिन भयो,
कहाँ हुन् त कहाँ भने कसले फेरि आएको कुरो गर्यो?
निकै भइसक्यो त आएको,
आएन, एक हप्ता भयो।
एक हप्ता बढी भयो होला
हजुर। ए
आएको भन्छ। अनि त्यो बारीको पल्टेर आएको अलिअलि।
के छ त नि, बुढा बुढो त बुढो भएछ नि त।
बुढो होइन अब मर्ने बेला भइगयो नि अब।
नमस्कार। खै काका बाउ
होइन, म त्यो
काम गरेर बसिरहेको
के गरेर ड्याङ ड्याङ डुङ डुङ ड्याङ डुङ गरेर सुनेको थिएँ।
ए एउटा कोठा सानो भयो र त्यो भित्री कोठा चाहिँ ठुलो भयो है छोरा, अनि घटाएको के ल बाबु।
ए काका माथिबाट हो
हो।
बुढालाई। ए कता हो? ओ के गरेर बस्यो यहाँ? नमस्कार।
नमस्कार। कहिले आज कि हिजो?
आज अनि के
यो अब कोठा अलिक सानो
पार्टेसन गरे? ठुलो बनाए कि सानो बना?
ठुलो बना, कोही ठुलो कोही सानो।
पहिला कहाँनिर थियो?
पहिले यति थियो, एउटा पलङ मात्रै थियो।
ए
खाना खाइयो?
खाइयो।
हजुर
मम्मी यतै हो कि
यतै हुनुहुन्छ।
म आएको 4-5 दिन भयो।
2 मिनट बसिजाउँ।
हजुर त यतातिर हुनुहुँदो रहेछ त।
बाटो।
काठमाडौँमा मान्छे फेरि यता हेटौँडा गयो भने ठाने यता हुनुहुँदो रहेछ, अनि यतै भेट्न आएको।
जाति हो बाबु
के छ, सन्चै हुनुहुन्छ?
ठिकै आज
हेटौँडा गर्मी है, त्यहाँभन्दा त्यतै चिसो।
चिसो अलि पछि आउँछु तपाईँहरू आइसी भने यहाँ कामकाज त्यही हो, बसौँ
अँ ए ठिकै छ, उभिँदै ठिक हुन्छ,
धेरै बेर नबस्ने, फर्किन लागेको म त। अनि अब हजुर यहाँ हुनुहुन्छ भने भएर एकचोटि भेटेर जाउँ न भनेर।
बाटो नि हेर्दा रोड खनेर
अँ त्यही त।
अँ बनाउनु लागेको छ।
राम्रै दगदगी अनि अझै फर्किने।
के छ दिदी? नमस्कार दाइ, नमस्कार। के छ,
कस्तो हुनु त अब यहाँनिर आउनु है दाजुभाइले हेरौँ हेरौँ गर्छ।
सन्चै? अघि फटाकुर गरेँ है दाइले।
भने कस्तो कुर्सी ल्याउनु।
लौरो बिर्सिन्छन् बेला बेला।
यता ल्याऊ त।
निकाल्ने
दादा नमस्कार। भान्जाले भ्याइन भाइ, त्यही फुर्सद छैन भनेर त भ्याइन होइन। खोइ
कस्तो ढाँटे क्या, कस्तो ढाँटे।
के गर्ने भने कहाँ आउँछु भने के के बनाएर अनि लौ न लौ आउँछ नि दाइ भन्नु।
भाउजू नमस्कार, सन्चै हुनुहुन्छ?
ओ ल
ए नमस्कार।
आमा नमस्ते। कति चाहिँ दौडी दौडी
किन दौडिरहेको त अनि? नभनिकन आउनु पर्ने त्यो बिहानै भने भएर क्या, म नभनिकन फुत्त पुग्नुपर्छ भनेको। के छ सन्चै?
कहिले फर्किने र?
एक हप्ता छ अब।
यस्तो दौडा दौडी गरेको लौ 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 दौड गर्दैछ।
बुवा त गाडीमा बसिरहनु भएको, हिँड्न सक्नुहुन्न?
गाडीमा बस्नु भएको छ?
अँ हिँड्न सक्नुहुन्न क्या, यहाँसम्म गाह्रो छ।
कस्तो के मलाई यस्तो।
भिनाजुको बाइक हो कि यार। नमस्कार बहिनी। ल ए सरी, घरमा खाजा खाएर दही खाएर ल फेरि खान्छ त, नखा भए खाएको हुन्छ त। अर्को एक माडो।
छैन।